दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण भएको छ र दोस्रो चरणमा त्यो टोलीहरू दैलेखमा आएर अहिले अन्वेषण गरिरहेको छ। यो सूचना कर्णाली प्रदेशभित्रै पर्ने भएको हुनाले प्रदेश सभालाई जानकारीको लागि मैले सूचना गरेँ। अर्को कुरा, यो कर्णाली प्रदेश हो, राजधानी हो। राजधानीभित्र यो समयमा बत्तीको लाइन छ, बत्तीको जाने त्यो रातो बत्ती बल्छ तर बत्ती बल्दैन। यो सरकारले ध्यान दिएको छ कि छैन? र केन्द्रीय सरकारसँगको यसको सम्बन्ध हो भने पनि यो सरकारले आफ्नो राजधानीभित्र यसको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? त्यसकारणले यो जाने व्यवस्थापन तत्काल गरियोस् भन्ने सरकारको सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र दोस्रो कुरा, नेपाल जाने दोस्रो धनी देश हो रे जलस्रोतको, राजधानीमा बत्ती बल्दैन, दोस्रो धनी देश हो मात्रै भन्ने, यो बत्ती नै आफ्नै जनतालाई बाहिर बेच्नुपर्ने ठाउँमा आफ्नै जनतालाई पनि बत्ती पुर्याउन नसक्ने र यो बजेट छुट्याउने, त्यो बजेट चाहिँ लाइन मात्रै तान्ने र जाने त्यसलाई थप गर्ने व्यवस्था नगर्ने भयो भने यो कसरी होला? यो यस्तो गर्मीमा पिलपिले बत्तीले मान्छेले कसरी बस्न सक्लान्? पानी तान्न मोटरले पानी तान्दैन, जमिनबाट पानी तान्दैन। त्यसो भएको हुनाले यो व्यवस्था तत्काल सरकारको ध्यान आकर्षण गराउन सभामुख मार्फत तत्काल ध्यान आकर्षण होस् भन्ने कुरा गर्न चाहन्छु। धन्यवाद।